मध्यपूर्वमा महायुद्ध सुरु, ट्रम्पको घोषणा र इरानको खतरनाक बदला। के हामी तेस्रो विश्वयुद्धको संहारमा छौँ? आज बिहानै इजरायल र अमेरिकाले मिलेर इरानमाथि संयुक्त र भयानक हमला सुरु गरेका छन् र यो कुनै सामान्य कारबाही होइन। स्वयं अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले छाती ठोकेर घोषणा गरेका छन्, हामीले इरानमा ठुलो युद्ध अभियान सुरु गर्यौं। ट्रुथ सोशलमा एउटा भिडियो पोस्ट गर्दै ट्रम्पले आगो ओकलेका छन्। उनले प्रष्ट भनेका छन्, हामीले सम्झौता गर्न बारम्बार प्रयास गर्यौं, तर अब अति भयो। हामी उनीहरूको क्षेप्यास्त्र नष्ट गर्नेछौँ र मिसाइल उद्योगलाई माटोमा मिलाइदिनेछौँ। यस हप्ता जेनेभामा भएको अमेरिका र इरान बीचको वार्ता विफल भएपछि ट्रम्पको धैर्यको बाँध टुटेको हो। ट्रम्पले कडा चेतावनी दिँदै भनेका छन्, इरानसँग आणविक हतियार हुनै हुँदैन। शनिबार बिहानै इरानको राजधानी तेहरान सहित कैयौं सहरहरूमा बमको वर्षा भएको छ। इजरायलको रक्षा बलले यसलाई निवारक आक्रमणको नाम दिएको छ। अहिले इरानको अवस्था कस्तो छ थाहा छ? पुरै भागाभाग। इरानले आफ्ना सम्पूर्ण उडानहरू ग्राउन्डेड गरेको छ। हवाई क्षेत्र पुरै खाली छ। सर्वसाधारण ज्यान जोगाउन सडकमा दौडिरहेका तस्बिरहरू भर्खरै सार्वजनिक भएका छन्। सबैभन्दा सनसनीपूर्ण कुरा त के भने यो आक्रमण इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीको कार्यालय नजिकै गरिएको छ। ज्यानको खतरा बढेपछि खामेनीलाई हतार हतार सुरक्षित र अज्ञात स्थानमा सारिएको छ। उता इजरायलमा पनि हवाई आक्रमणको साइरन निरन्तर बजिरहेको छ। संवेदनशील क्षेत्रहरू खाली गरिँदैछन् र स्थानीयलाई घरभित्रै बस्न कडा निर्देशन दिइएको छ। तर के इरान चुप लागेर बस्ला त? पटक्कै बस्दैन। अमेरिका र इजरायलको हमला लगत्तै इरानले आफ्नो भयानक बदला सुरु गरिसकेको छ। इरानले खाडी मुलुकमा रहेका अमेरिकी सैन्य अखडाहरूमाथि एकैसाथ क्षेप्यास्त्रको वर्षा गरेको छ। बहराइन, कुवेत, कतार, युएई र साउदी अरब जहाँ जहाँ अमेरिकी सेना छन् त्यहाँ इरानले निशाना बनाएको छ। इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले सिधै चुनौती दिँदै भनेको छ, जबसम्म शत्रु निर्णायक रूपले पराजित हुँदैन तबसम्म यो कारबाही अथक रूपमा जारी रहनेछ। अवस्था कति गम्भीर छ भने युएईको राजधानी आबुधाबीमा एकजनाको ज्यान गइसकेको छ। बहराइनमा रहेको अमेरिकी नौसेनाको पाँचौं बेडाको मुख्यालय र कुवेतमा रहेको अमेरिकी सेन्ट्रल कमान्डको मुख्यालयमै विस्फोटका ठूला आवाजहरू सुनिएका छन्। कतारले बल्ल बल्ल कैयौं हवाई हमलाहरूलाई आकाशमै असफल बनाएको छ। विश्लेषकहरूले चेतावनी दिइसकेका छन्, यो अब दुई देशको युद्ध रहेन, यसले क्षेत्रीय युद्धको भयानक रूप लिइसकेको छ। यो युद्धको आगोले मध्यपूर्व मात्र होइन, पुरै विश्वलाई हल्लाइदिएको छ। विश्वभरका एयरलाइन्सहरूले मध्यपूर्वको उडान धमाधम रद्द गरिरहेका छन्। तर हाम्रा लागि सबैभन्दा ठुलो चिन्ताको विषय के हो थाहा छ? खाडी मुलुक। खाडी मुलुक विश्वकै आर्थिक र रोजगारीको केन्द्र हो र त्यहाँ नेपाल सहित अन्य मुलुकका करोडौं कामदारहरू आफ्नो रगत पसिना बगाइरहेका छन्। इरानले साउदी, युएई र कतार जस्ता देशमा आक्रमण गर्दा त्यहाँ रहेका लाखौं नेपालीहरूको सुरक्षा के हुन्छ? यो भूराजनीतिक भूकम्पले नेपालको अर्थतन्त्र र रेमिटेन्समा कत्रो पहिरो ल्याउँछ, त्यसको कल्पना मात्र गर्दा पनि आङ सिरिङ हुन्छ। भर्खरै मात्र तेल अभिवस्थित नेपाली दूतावासले इजरायलमा रहेका सम्पूर्ण नेपाली नागरिकहरूका लागि अत्यन्तै जरुरी एडभाइजरी जारी गरेको छ। यदि तपाईँका आफन्त इजरायलमा हुनुहुन्छ भने यो सूचना अहिले उहाँहरूलाई पठाउनुहोस्। दूतावासले यी 7वटा कडा नियम पालना गर्न भनेको छ। 1. इजरायली अधिकारी र होम फ्रन्ट कमान्डको सुरक्षा निर्देशन कडाइका साथ पालना गर्ने। 2. सकेसम्म घरभित्रै बस्ने, सतर्क रहने र नेपाली समुदायसँग नियमित सम्पर्कमा रहने। 3. सम्बन्धित अधिकारीको अनुमति नलिई कतै पनि यात्रा नगर्ने। 4. स्थानीय समाचार र आपतकालीन सतर्कताको निरन्तर निगरानी गर्ने। 5. नेपाली दूतावाससँग नियमित सम्पर्क र सञ्चार कायम राख्ने। 6. सधैँ तोकिएका आश्रयस्थल वा सुरक्षित स्थानको नजिक मात्रै रहने।
7. दूतावासले आवश्यकता अनुसार नियमित रूपमा नयाँ अपडेटहरू जारी गर्नेछ, त्यसमा ध्यान दिने। नयाँ अपडेट आउन साथ हामी तपाईलाई जानकारी गराउने नै छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर खाडी र इजरायलमा रहेका नेपालीहरूसम्म पुर्याउनुहोस्। सुरक्षित रहनुहोला।